सो सबैजनालाई गुड मर्निङ गाइस। अहिले चाहिँ म उठी पनि सकेँ। सो आज चाहिँ यस्तो छ मौसम, घामसाम लागेको छैन अहिले। 7:30 भइसक्यो होला सायद, 7:30 भइसक्यो। यहाँनिर यता चरा बसिरहेको छ बिहान बिहान। सो बिहान बिहान मौसम यस्तो छ, घामसाम लागेको छैन, सायद आज घाम पनि लाग्दैन होला, पानी पर्छ जस्तो लागिरहेछ। सो म हिजो राति छिटै सुतेर आज अलि बिहानै उठिसकेँ म। हिजो राति 7-8 बजीतिर सुतेको थिएँ। सो राइट now अहिले चाहिँ म दाउरा के अरे काटिरहेको छु, दाउरा तास्ने हो कि काटिरहेको छु होइन। अहिले चाहिँ यहाँनिर यता आधा चाहिँ ड्याडले काट्छ, आधा चाहिँ मैले काटेँ। सो अहिले चाहिँ दाउराहरू भाँचेर थोरै काट्छु, तर पहिले त्यस्तो धेरै काटेको थिएन कि, त्यही भएर अलि अप्ठ्यारो हुँदो रहेछ। सो कुनै अलिअलि मिस हुने रहेछ। यहाँ छ मन्जन रहेछ। सो थोरै थोरै मिस हुँदो रहेछ, त्यही नै ट्राई गऱ्यो भने सकिन्छ। सो म अहिले चाहिँ दाउरा काट्दैछु, लेट्स अहिले पछि भेटौँ ल गाइज। सो गाइज अगाडि म बोर्ड खेलेर पनि आइसकेँ। सो अब चाहिँ मेवा झार्ने तयारीमा यहाँनिर छ मेवाहरू रुखहरू। आजकल नि मेवा पाक्दो रहेछ, मेवा झार्नु पऱ्यो एक दुईवटा, अनि त्यहाँपछि भेटौँ। मोबाइल यहाँनिर राख्छु म, टक्क लगाएर मेवा झार्छु म अब है। यो सो फाइनली अहिले चाहिँ मैले मेवा पनि झारिसकेँ। एउटा यो रुखको झारेँ, एउटा यता साइडको रुखको झारेँ। यता चाहिँ पुगेन, हाइट नि पुगेन, यो लट्ठी नि पुगेन। सो यिनी दुइटा मेवा चाहिँ यो एक साइड मात्रै पाकेको रहेछ, मैले दुवै साइड पाकेको होला सोचिरहेको थिएँ, दुइटाको एक साइड मात्र पाकेको रहेछ। अब यिनी दुइटा मेवाहरू टक्क लगाएर सफा गरेर खानुपर्छ गाइस, सफा गर्नु पऱ्यो यिनी दुइटा मेवा। यस्तो छ मेवाहरू चाहिँ कता राखौँ भन्दाखेरि यसलाई चाहिँ This is the मेवा। साबुन पानीले हात धुनुपर्छ कि मेवा त्यो गरेर अहिले के लाउँछ हात फेरि। सो फाइनल्ली मेवा यहाँनिर छ, अहिले खानुपर्छ मेवा चाहिँ। अहिले मम्मीले आयो भने बनाइदिन्छ मेवा, मलाई कलाउनै आउँदैन कि, त्यही नै हो। हात सात धोइसकेँ मैले साबुन पानीले। अब चाहिँ म रुममा गएर यत्तिकै बस्नु पऱ्यो। अब गाइस सुत्नु पर्ने निद्रा लागिरह, अब एकछिन पछि भेटौँ। म यहाँ रुममै छु। मेवा सेवा खाइसकेँ मैले, मेवा सेवा के मेवा काटेको थिएँ, बनाएर पनि खाइसकेँ। अगाडि के भएर भन्दाखेरि चाहिँ अगाडि चार्ज लगाएको थिएँ फोन, त्यही भएर देखाउनु मिलेन। सो त्यही नै हो, अनफोर्चुनेटली मेवा देखाउन पाएन मैले। अहिले चाहिँ बत्ती गइसकेको छ, दिमाग खराब के बत्ती गएकै के हुन्छ भन्दाखेरि यहाँ माथि खेतमा कुलो हाल्ने भन्छन् मान्छेहरूले, पानी हाल्ने भनेर त्यो बिजुलीको पानीबाटै नै हाल्ने हो कि खेतमा कुलो चाहिँ त्यही बिजुलीकै पानी हाल्छन्।
त्यही भएर पानी सानी काटेर अनि त्यही भएर चाहिँ कुलो कम आएर बत्ती दिँदैनन्। त्यो छ दिमाग खराब टेन्सन। सो त्यही नै हो आजको लागि। आजको भ्लग यतिमै एन्ड गर्छु जस्तो लागिरहेछ। सो अगाडि केही बनायो भने अरू म देखाउने छु हजुरहरूलाई। So stay tune guys.